डोर हाजिरमा लेखिएको कैफियत, श्रमदानबाट गरिएको काम उल्लेख गरिएको कुरो काटेर सामाजिक सञ्जालमा यसरी ल्याएको छ। वास्तविक डोर हाजिरको यथार्थ कहानी यस्तो छ। धरानमा पित्त पत्रकारिता गर्नेहरूले धरान अशान्त पारिरहेको छ। यो कुरा अन्तिमसम्म सुन्नुहोला र वास्तविकता तपाईले सेयर गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक मित्रहरू, तपाईले धरानमा केही दिनदेखि भइरहेको जुन लफडा छ त्यो लफडाको विषयवस्तुहरू, त्यहाँको दृश्यहरू तपाईले हेरिरहनु भएको छ। धरानमा दुई खालको पत्रकारिता अगाडि बढिरहेको छ। एउटा युट्युब चलाउने जसले आफ्नो भ्युवर्स बढाउन लागि जे जस्तो छ हुबहु भिडियो हाल्ने, अर्को भनेको जसले आफूलाई मूलधारको पत्रकारिता गर्ने मिडिया हाउस भनिन्छ उसले कसरी हुन्छ नकारात्मक कुरोहरू मात्र खेदो गर्ने, जसलाई दलधारे दलसँग निकट रहेका पत्रकार समेत भनिएको छ। आज दिनभरि धरान उपमहानगरपालिकामा भएको वडा नम्बर 16 को तार जाली लाउने परियोजनाको विषयलाई लिएर एउटा डकुमेन्ट सार्वजनिक भएको छ। डोर हाजिर वडा नम्बर 16 को गोलो गिलास घर, सिसाको घर, बहुभाषिक पाठशालालाई जोगाउन लागि भनेर वडा नम्बर 16 मा तार जाली लगाएको थियो, जसको फरफराक गर्नका लागि भनेर डोर हाजिर भरिएको र डोर हाजिरमा पैसा लिएको भनेर उल्लेख गरिएको र हर्क साङपाङको समूहले, हर्क साङपाङको पक्षधरले, हर्क साङपाङको समर्थकले त्यहाँ श्रमदान मार्फत काम गरिएको भनेर हवाला दिए पनि डोर हाजिर मार्फत पैसा लिएको भनेर सामाजिक सञ्जालमा हवाला दिने र सामाजिक सञ्जालमा हवाला दिएको कुरालाई समाचार बनाएर प्रसारण गर्ने, प्रकाशन गर्ने काम आज दिनभरि भाइरल रूपमा भएको छ। तर सत्य तथ्य यथार्थ के हो भनेर त्यसको नापजोख र भेरिफाई नगरिकन समाचारहरू एकतर्फी रूपमा लगाउँदाखेरिको अवस्था, प्रसारण गरिँदाखेरिको अवस्था, सामाजिक सञ्जालमा त्यसलाई भेरिफाई नगरिकन अपलोड गर्दाखेरिको अर्को परिणाम पर्दाफास भएको छ। आज मात्र उक्त परियोजनाको लागि, उक्त योजनाको लागि उपभोक्ता समितिका अध्यक्ष भनिएका धरान उपमहानगरपालिका वडा नम्बर 14 निवासी प्रसाद राईले यसको पर्दाफास गरे। सँगसँगै डोर हाजिरको कुरो जहाँ पैसा नलिएको भनेर कैफियतमा लेखेको कुरो काटिएर एडिट गरिएर सामाजिक सञ्जालमा हाल्दै ती सामाजिक सञ्जालबाट तानिएको कुरोलाई फेरि पनि राजनीतिक दलका संगठन कार्यकर्ताहरूले त्यसलाई भाइरल बनाएर श्रमदान गरिएको कुरोलाई फेरि पनि नकारात्मक रूपमा फैलाउने काम भएको छ। जसरी प्रसाद राईले यदि मैले कैफियत लेखेको छु, कैफियतमा पैसा नलिएको भनेर स्पष्ट रूपमा मैले हातमा लेखेको छु, यदि त्यो लेखिएको कुरो बाहिर नल्याएको खण्डमा भारी हुन्छ भनेर चुनौती दिइरहेको अवस्था, यदि मैले कैफियतमा पैसा नलिएको भनेर लेखेको कुरो झुटो हो र त्यहाँनिर पैसा लिएको यदि ठहरिन्छ भने मलाई सार्वजनिक स्थानमा गोली ठोक्दा पनि मलाई सही हुन्छ, म त्यसको जस्तोसुकै पनि सजायको भागीदार हुन्छु भनेर स्पष्ट रूपमा भनिरहँदाखेरि सामाजिक सञ्जालमा आएको जुन डोर हाजिर त्यसलाई एडिट गरिएर कैफियतमा लेखेको कुरो काटिएर मात्र लेखिएको र मेयर हर्क साङपाङले गरेको श्रमदानलाई सामाजिक सञ्जाल मार्फत बेइज्जत गर्न खोजेको भन्ने स्पष्ट हुन्छ। र यसले गर्दाखेरि धरानमा रहेको पित्त पत्रकारिता हर्क साङपाङको कामलाई नराम्रो ढङ्गले खुइल्याउने र उपमेयर आइन्द्र विक्रम बेगाको पक्षमा माहौल बनाउने, जो धरान उपमहानगरपालिकामा हर्क साङपाङ मेयर भएर आइसकेपछि दल एका अनि विकास चाहने नागरिकहरू अर्कोतिर भनेर दुई कितामा स्पष्ट रूपमा भइसकेको यहाँलाई थाहा छँदैछ। आज भाइरल भएको डोर हाजिरको जुन डकुमेन्ट, जुन कागज बाहिरिएको छ त्यसले पनि यहाँ रहेका दलमा आबद्ध भएका पत्रकारहरू, मिडिया हाउसहरूले कसरी पित्त पत्रकारिता गर्दो रहेछ भन्ने कुरा यति बेला छर्लङ्ग अनि छताछुल्ल भएको छ। दर्शक मित्र, तपाईलाई मैले यहाँ राखिदिएको छु कि उपभोक्ता समितिका अध्यक्ष प्रसाद राईले आफूले कैफियतमा पैसा नलिएको श्रमदान गरिएको भनेर स्पष्ट लेखिएको कुरा यहाँ तपाईलाई मैले राखिसकेको छु। र सामाजिक सञ्जाल अनि दलसँग आबद्ध भएका पत्रकार अनि दल निकटका मिडिया हाउसहरूले भेरिफाई नगरिकन, सम्बन्धित निकायमा नसोधिकन, सम्बन्धित निकायबाट वास्तविक प्रमाण नलिइकन सामाजिक सञ्जालबाट तानिएका साबर गरिएका डोर हाजिरलाई आधार मानेर बनाएको समाचारहरू यो पनि मैले तपाईँलाई यहाँ राखिदिएको छु। यो स्क्रिनमा मैले राखिदिएको छु, तपाईँ आफै छुट्याउन सक्नुहुन्छ कि मेयर हर्क साङपाङको पछि यस्ता खालका व्यक्तिहरू, यस्ता खालका मिडियाकर्मीहरू, यस्ता खालका मिडिया हाउसहरू लागेको स्पष्ट हुन्छ। र यो प्रमाणले पनि के देखाउँछ भन्दाखेरि मेयर हर्क साङपाङ र मेयर हर्क साङपाङको पक्षधर, मेयर हर्क साङपाङको समर्थकहरू साँच्चै नै इमान्दार छ भन्ने कुरा म ठोकुवाको साथ भन्न सक्छु। यदि त्यस्तो होइन भने सामाजिक सञ्जालमा कैफियतको अंश किन काटिएर हालियो? जसले यो काटिएर हालियो पक्कै पनि उपभोक्ता समितिका अध्यक्ष भनिएका प्रसाद राईले यस्ता खालका व्यक्तिहरूलाई मानहानिको मुद्दा हाल्नै पर्ने हुन्छ। यसरी पत्रकारिताको नाममा धरानलाई विखण्डन गराउने, धरान अशान्त पार्ने काम भएको छ। यस्ता खालका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्ने हुन्छ। सत्य, तथ्य, यथार्थ अनि धराने जनताप्रति जवाबदेही नहुने यस्ता खालका मिडियाहरूलाई जबसम्म कारबाही गर्दैन, यस्ता खालका सामाजिक सञ्जालमा हाल्ने व्यक्तिहरू जो अरूको हवाला दिएर वास्तविक सत्य तथ्य प्रमाणको आधारमा नमानिकन कसैले सामाजिक सञ्जालमा हालेको भरमा त्यसलाई मात्र प्रमाणको रूपमा लिएर समाचार बनाउने अनि त्यसलाई हुबहु रूपमा साझा गर्ने त्यस्ता खालका व्यक्तिको कारणले गर्दाखेरि आज धरान पक्कै पनि अशान्त बनिएको छ। हिजो र आज अशान्त बन्नुमा त्यस्तै खालका व्यक्ति, त्यस्तै खालका जसले सामाजिक सञ्जाल चलाउँछ, त्यस्तै खालका व्यक्ति जो राजनीतिक दलको आडमा पत्रकारको ट्याग भिरेर, मिडिया हाउसको ट्याग भिरेर कुनै पनि कुरोलाई वास्तविकता नठानिकन, भेरिफाई नगरिकन, त्यसमाथि पनि हर्क साङपाङको कामलाई मन नपराउने खालका व्यक्तिहरू, दलमा आसेपासे रहेका व्यक्तिहरूले यी कामहरू गरिएको छ भन्ने कुरा त तपाईहरूलाई यी प्रमाणले नै स्पष्ट रूपमा पार्छ। दर्शक मित्रहरू, आज रात भएको छ। मैले सामाजिक सञ्जालमा प्रसाद राईको केही कुराहरू पनि सुनेको छु। भोलि धरान उपमहानगरपालिकाको योजना शाखामा गएर प्रसाद राईले भने जस्तैको डकुमेन्टहरू ल्याउनेछु र योजना शाखामा रहेका कर्मचारीहरूलाई पनि यी कुरोहरू वास्तविकता मैले सोध्नेछु। र डोर हाजिर किन भर्न लगाइयो, डोर हाजिरा नभरिकन श्रमदान मार्फत पनि गरिएको कामलाई किन फरफरक गराउनका लागि बाधा अड्चन ल्याइयो, यस्ता खालका प्रक्रियाहरूको कारणले गर्दाखेरि आज धरानमा झडपको स्थिति सिर्जना भएको छ र धरान अशान्त बनिएको छ। धरानमा एक आपसमा जुदाउने काम भएको छ र धमिलो पानीमा माछा मार्ने कामहरू भइरहेको छ भन्ने म स्पष्ट गर्न चाहन्छु। अहिलेलाई भने यो डकुमेन्ट पनि तपाईहरुलाई स्क्रिनमा राखिसकेको छु र यसपछि म थोरै उपभोक्ता समितिका अध्यक्ष भनिएका प्रसाद राई, जसले डोर हाजिर भरिए, जसले कैफियतमा रकम नलिएको श्रमदानबाट काम गरिएको भन्ने उहाँको मुखबाट र उहाँले आज मात्र सामाजिक सञ्जालमा फेसबुकमा लाइभ गर्नुभएको कुरालाई मैले यहाँ जोडेको छु। अरू थप कुरोहरू यसलाई भेरिफाई गर्नका लागि कानुनी प्रक्रियाहरू स्पष्ट पार्नका लागि धरान उपमहानगरपालिकाको योजना शाखामा जानेछु। अहिलेलाई भने तपाईलाई यति कुरा सुनिदिनु होला र दुधको दुध पानीको पानी आजै मात्रामा यी कुराले पनि छुट्याउनेछ। भोलि थप कुरोहरू चिरफार गर्नेछु, थप कुरोहरू फेरि पनि ल्याउनेछु। अहिलेलाई भने यो कुरो मैले तपाईँलाई प्रसाद राईको कुरो राखिसकेँ, राख्नेछु, राखिरहेको छु। अन्तिमसम्म सुनिदिनु होला र तपाईँले प्रतिक्रिया लेखिदिनु होला। सत्य तथ्य यथार्थ वास्तविकता तपाईँले सम्पूर्ण धराने सामु मात्र नभइकन नेपालमा रहेका शुभचिन्तक, नेपालमा रहेका सत्य यथार्थ बुझ्न चाहने व्यक्ति अनि नेपाल बाहिर रहेका सत्य तथा यथार्थ बुझ्न चाहने व्यक्तिहरूको लागि यो कुरो मैले राखिसकेको छु। यो कुरो पनि मैले सम्बन्धित उपभोक्ता समितिको अध्यक्षको आधारमा मैले लिएको हुँ। भोलि वास्तविकता थप कुरोहरू ल्याउने छु भन्दै अहिले भने यो कुरो मैले तपाईँलाई राखिसकेको छु। अन्तिमसम्म हेर्नुहोला।
सम्पूर्ण साथीहरूलाई नमस्ते, सेवा सेवा र गुड इभिनिङ, दर्शन नमस्ते। रातिको 9:30 भइसकेको छ। म फेसबुक लाइभमा यो कारण आएको हो कि अलिकति म तपाईँहरूकै साथी भनौँ, म प्रसाद राई, धरान 14। म सामाजिक अभियन्ता भनौँ, म एउटा मिलिट्री लिडर प्लस म स्पोर्ट्सम्यान। र एउटा कुरा म भन्न चाहन्छु, म विगत 3 वर्षदेखि म श्रमदानमा सामेल भएर चाहिँ म अहोरात्र म खोला जङ्गलमा श्रमदान श्रमिकको काम गरिरहेको छु। त्यो दौरानमा मैले विगत केही दिन पहिला धरान 16को बहुभाषिक पाठशाला बचाउको लागि चाहिँ मैले श्रमदाताहरू लगेर चाहिँ मैले त्यहाँनिर अग्र पङ्क्तिमा चाहिँ मैले एज अ लिडरको रूपमा चाहिँ मैले काम गरेको थिएँ। त्यसमा हाम्रो वडाध्यक्ष, 16को वडाध्यक्ष, मेयर साहब लगायत धेरै त्यहाँनिर हाम्रो पब्लिकहरू पनि आएर श्रमदान काम गरेको थियो। ओभरअलमा मैले त्यहाँनिर नेतृत्व गर्दाखेरि अब खोलामा सार्वजनिक प्लेस बहुभाषिक पाठशाला नगरपालिकाले बनाएको त्यो सबैको सार्वजनिक सम्पत्ति हो भनेर मैले पनि त्यहाँनिर अगुवाई गरेको थिएँ। त्यो अगुवाई गरेको क्रममा चाहिँ त्यसको चाहिँ समितिमा मलाई स्थानीय प्रमुख मेयर साम्पाङले मलाई चाहिँ अध्यक्ष बनाएर चाहिँ त्यहाँ काम गर्ने मलाई जिम्मेवारी दिनुभएको थियो। त्यही अनुसार म अध्यक्ष, उपाध्यक्ष ती धरान 16को सत्य घले, यसै गरी समीर तामाङ, अनि त्यहाँदेखि धरान 16को टिएलओको अध्यक्ष डिबी गुरुङ, अनि धरान 16कै सदस्य चन्द्रकला याखा, त्यो तारा राई, अनि धरान 20को खगेन्द्र, होइन, यस्तो साथीहरूको एउटा टिमले चाहिँ त्यहाँनिर चाहिँ बहुभाषिक पाठशालाको चाहिँ बचाउको लागि चाहिँ हामीले चाहिँ ग्याबिन जाली हाल्यो। त्यो हाल्दाखेरि अब समिति गठन हुँदाखेरि हाम्रो अध्यक्ष मुरारी अध्यक्षज्यूले पनि साइन गर्नुभएर चाहिँ मैले चाहिँ अध्यक्षतामा चाहिँ हाम्रो काम पुरा भयो। त्यसमा चाहिँ उपभोक्ता समितिबाट पनि डोर हाजिर चाहिँ मैले त्यहाँ उपस्थित सबै उनीहरूको बाउको नाम के हो, उसको नाम के हो भनेर चाहिँ हाम्रो डोर हाजिरमा चाहिँ नगरपालिकाको एउटा फर्ममा चाहिँ मैले चाहिँ हाजिर गराएर चाहिँ 107 जनाको मैले चाहिँ त्यहाँनिर हाजिरा लिएको छु मैले, होइन। त्यहाँनिर 9 लाख बराबरको चाहिँ श्रमबाट चाहिँ श्रमदानबाट चाहिँ उपभोक्ता समिति भनौँ उपभोक्ताबाट चाहिँ गरेको भनेर चाहिँ हामीले त्यहाँनिर नाम सङ्कलन गरेको छु मैले। र यो कुरा ध्यान दिनु होला, कैफियत पछाडि रिमार्क्समा मैले ल्याएको छु 107 जनाको त्यो नाम, उसको बाउ कुन चाहिँ वार्डको र उसको बाउ उहाँको बुबाको नाम के हो भनेर लेखिएको छ। त्यसको चाहिँ रिमार्क्समा मैले मेरो हातले लेखेको छु कि श्रमदानबाट भएको जो 9 लाखदेखि कति हजार ठ्याक्कै भयो म भोलि भन्छु, 9 लाख बराबरको श्रमदानबाट चाहिँ हामीले चाहिँ त्यो बजेट कभर गरेको भनेर चाहिँ मैले रिमार्क्समा लेखेको छु साथीहरू। रकम नलिएको भनेर मैले चाहिँ पक्का रिमार्क्समा सबै पेजमा लेखिदिएको छु, मैले मेरो हातले लेखेको छु। मैले भनिसकेँ, म एउटा मिलिट्री लिडर हो, सत्यताको लडाइँ लड्ने, म झुट बोल्दिनँ, होइन। यदि म झुट बोल्छु भने मलाई सिधै भानुचोकमा गोली ठोक्नु, म मार्नु र मर्नु पनि म ज्यानलाई चाहिँ म कुर्बानी गरेर चाहिँ म यो ठाउँमा उभिएको व्यक्ति हो, होइन। मैले त्यो 3-4 पेज छ त्यहाँनिर श्रमदाताहरूको चाहिँ नेम लिस्टमा चाहिँ रिमार्क्समा मैले लेखेको छु, खुद मैले लेखेको, रकम नलिएको भनेर मैले अलरेडी रिमार्क्समा लेखेको छु। तर रकम नलिएको रिमार्क्स चाहिँ तपाईँहरूले फोटो खिच्नु भएको छैन जसले चाहिँ त्यो रिमार्क्समा चाहिँ रकम नलिएको भनेर चाहिँ फोटो नदेखाई तपाईँले चाहिँ काटेर चाहिँ फोटो लाउनु भएको छ नि, भोलि तपाईँ जवाबदेही बन्नुपर्छ है। तपाईँलाई भन्नुहुन्छ होला त्यो पेज चाहिँ त्यति नै, त्यो पेज त फाइनली कहाँसम्म लेख्छ, रिमार्क्समा अलरेडी छ। श्रमदाताले चाहिँ जो पनि 107 जना चाहिँ डोर हाजिरमा चाहिँ रकम नलिएको भनेर रिमार्क्स लेखेको छु, त्यो त तपाईँले खिच्नु भएको छैन, त्यसको जवाबदेही बन्नु होला होइन। तपाईँले इजी सोच्नु भएको होला, त्यसको लागि त्यो तपाईँले भारी पर्न सक्छ। यदि झुट र गलत छ भने तपाईँले मलाई कुनै पनि सजाय दिन तयार म छु, सजाय खान तयार छु। अघि नै भनिसकेँ, म एउटा सैनिकको एउटा मिलिट्री लिडर हो। मलाई चिन्ने धरानमा एज अ मिलिट्री सेक्सनमा हेर्ने भने मेरै आफ्नै संस्थाको 200 घरभन्दा ज्यादा छ। मेरो एक एक घरमा गएर सोध्नुहुन्छ प्रसाद राई कस्तो व्यक्ति हो, कस्तो व्यक्तित्व भनेर तपाईँ सोध्न सक्नुहुन्छ। र तपाईँलाई फेरि आज म लाइभमा आएर किन भन्न चाहन्छु भने धरान 16को बहुभाषिक पाठशाला बचाउको लागि नेपालकै एउटा प्रोपर्टी धरान नगरपालिकाको एउटा सार्वजनिक सम्पत्ति बचाउनको लागि म पनि नेतृत्व गरेर त्यहाँ श्रम गराइयो। 3 दिन घाममा खट्यो। त्यहाँनिर दुई खालको जाली लागेको छ, एउटा बेन्डिङ गरेर लागेको छ र एउटा ट्र्याक्टरको धुवानी खर्च लागेको छ। त्यो बिल अलरेडी मैले पुटअप गरेको छु। र त्यो दुई खालको जाली र बेन्डिङ र ट्रान्सपोर्ट, ट्र्याक्टर त अब ढुङ्गा ओसार्नु पर्यो, त्यो चिजको पैसा मात्रै एड गरेर मैले बिल पुटअप गरेको छु। म भोलि नगरपालिका आएर त्यो चाहिँ अफिसमा म हेर्छु, म फोटो पनि खिचेको छु र भोलि म आएर त्यो फाइल म निकाल्छु। र तपाईँले जसले फोटो खिचेर त्यो मेरो फाइलको त्यो जुन जो डोर हाजिरको फोटो खिचेर तपाईँले अपलोड गर्नुभएको छ नि, तपाईँ भोलि तपाईँ नै आउनुपर्छ। किन त्यो फाइलमा त्यो अलि डोर हाजिरमा 107 जना, म फेरि भन्दैछु तपाईँलाई होइन, दक्ष मिस्त्री र अदक्ष मिस्त्री र श्रमदाताको त्यहाँ पक्का त्यहाँ लेखेको छ। र किरण भुजेल हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई थाहा छ। र मिडियामा जुन दिन त्यहाँनिर सार्वजनिक सुनवाई भयो त्यो दिन मिडियामा क्लिक धरान सुनसरी अनलाइन मिडियामा पनि मैले बोलेको छु। र हाम्रो इन्जिनियर किरण भुजेलको पनि त्यहाँ हुनुहुन्छ र समीर तामाङ हाम्रो सचिवजी हुनुहुन्छ। धरान 16को पनि त्यहाँनिर मेम्बर छन् होइन। उहाँहरूलाई मैले त्यो मिडिया नै मैले त्यो दिन भनेको छु, त्यो कागज मैले त्यो लेखेको छ, त्यो डोर हाजिरमा भनेको छु। ल यहाँ हेर्नुहोस्, यहाँनिर यो जति श्रमदाताले चाहिँ पैसा रकम लिएको छैन भनेर मैले भनेको छु। र तपाईँहरूले चाहिँ कटफिट गरेर त्यो न्युज बनाउनु भएको होला, त्यो चाहिँ हुँदैन। तपाईँ आएर मलाई गोली ठोक्नुहोस्, मलाई बाटोमा एम्बुस लाउनुहोस् होइन, मलाई फिजिकली हमला गर्नुहोस्, मलाई नो टेन्सन। हेर्नुहोस्, म धरान 14 निवासी हो। म बिहान 5 बजे मार्सल आर्ट ट्रेनिङको लागि म धरान 11 पुग्छु। मलाई बाटोमा तपाईँलाई छेकेर मलाई एट्याक गर्नुहोस्, मलाई गोली हान्नु, मलाई मतलब छैन। हेर्नुहोस्, सत्यताको लागि म लडाइँ लडिसकेको मान्छे होइन, देशको निम्ति म लडाइँ लडिसकेको मान्छे, असत्यको लागि म चाहिँ ज्यान दिने मान्छे हो, त्यो भएर होइन, सत्यताको लागि चाहिँ म ज्यान दिने मान्छे हो। र कुनै पनि सत्यताको लागि मैले ज्यान फाल भनेर मोटिभेट गर्ने म एउटा सैनिक लिडर हो होइन। त्यो भएर तपाईँहरूको त्यो फाल्तु त्यो एउटा त्यो सामाजिक सञ्जालमा तपाईँले फर्नु भएको छ नि, त्यसमा म बिल्कुल विक्षिप्त छुइनँ। र तपाईँलाई म यो भन्न चाहन्छु कि मैले कुनै पनि ठाउँमा मेरो व्यक्तिगत मेरो त्यस्तो गल्ती कमी छ भने मलाई तपाईँहरू आएर सोध्नुहोस्, मिडिया आएर सोध्नुहोस्। यदि गल्ती भेट्नुभयो भने मलाई सिधै हो, तपाईँले मलाई कुनै सजाय, मेरो टाउको काटेर टेबल राखिदिन्छु। प्रसाद राई भनेर म तपाईँलाई चिन्नुहुन्छ, तपाईँले मलाई म कस्तो व्यक्ति हो, र तपाईँलाई एकदम हार्दिक सम्मान पनि गर्छु। तपाईँले त्यो एउटा त्यो जो पनि कागज छ, डकुमेन्ट छ, त्यसलाई चाहिँ पुरै फोटो खिचेर चाहिँ तपाईँले चाहिँ उ गर्नु पर्थ्यो। अनि तपाईँले कुनै पनि पेपरमा यसले के प्रिन्ट मिडियामा दिनुभएको छ मेरो नाम, म संयोजक होइन, म संयोजक त हाम्रो जनप्रतिनिधि हुनुहुन्छ त्यहाँनिर है। तपाईँले इजी लिनुभएको होला, त्यसको लागि म धेरै, त्यसको लागि पनि मेरो स्टेप छ, मेरो पनि आफ्नै जन अथोरिटी छ होइन। मेरो क्राइटेरिया कहाँसम्म हो, मेरो अधिकार कहाँसम्म हो भन्ने कुरा मैले पनि बुझेको छु। र तपाईँले जो पनि गर्नुभएको छ आज हिजो होइन, त्यसलाई म मेरो नाम लिएर तपाईँले मलाई धाक धम्की दिनु त्यो मलाई पर्दैन, त्यो तपाईँ धाक धम्कीले केही पनि हुँदैन है। मार्नु र मर्नुपर्छ भन्ने मैले हिजोको दिनमा पनि म हिँडेको व्यक्ति हो होइन। त्यो मार्छु र मर्नु, मलाई मर्नुसँग मलाई डर लाग्दैन होइन। यस्तो व्यक्ति हो, म सिधै भन्छु, म जो मान्छे मर्नुबाट डराउँदैन, या त त्यो पागल छ या त त्यो गोर्खा छ भन्ने संस्थामा काम गरेको मान्छे हो म है। कायर हुनुभन्दा मर्नु निको भन्ने संस्थाको म एउटा मिलिट्री लिडर हो, तपाईँले बुझ्नुहोस् है। तपाईँले यो कुराहरू तपाईँले चाहिँ बुझेर मसँग त्यस्तो खालको कुरा गर्नुहोस् होइन। मैले भने विगत आज होस्, मैले कुनै पनि त्यस्तो समाजमा नपस्ने काम गरेको छु, कसै धाक छलकल गरेको छु भने मलाई सिधै भन्नुहोस्, म तपाईँलाई चिन्नुहुन्छ, मसँग आएर फेस गर्नुहोस्, मिडिया राख्नुहोस् होइन। तर त्यसरी फाल्तु आरोप लाउनु भएको छ तपाईँहरूले। जो मैले डकुमेन्ट सबमिट गरेको छु डोर हाजिर, त्यो पनि तपाईँको नगरपालिकाको अर्डरमा है, डोर हाजिर भने 107 जना गरेको छु मैले। पक्का मान्छे जो डोर हाजिरमा जसको मान्छेको नाम छ नि, त्यो मान्छेलाई गएर सोध्नुहोस्, तपाईँको त्यो दिन त्यहाँबाट काम हुँदा श्रमदान गर्दाखेरि तपाईँको नाम लेखेको थिएन, त्यो सोध्नुहोस् तपाईँहरूले। कैफियत भन्छ नेपालीमा, रिमार्क्स मैले ल्याएको छु। यार म एउटा मिलिट्री लिडर हो, तपाईँलाई सोध्नुहुन्छ होला यो प्रसाद, हामी एजुकेटेड पर्सन पनि हो, त्यो नसोच्नु तपाईँले मलाई है। त्यो रिमार्क्स यस्तै हुन्छ भनेर मैले रिमार्क्समा लेखेको छु, अलरेडी म लेखेको छु रिमार्क्समा, रकम नलिएको भनेर लेखेको छु मैले त्यहाँनिर। हेर्नुहोस्, यदि त्यहाँनिर भोलि केरमेट भएको छ, टिपेक्स लिएछ भने म जे पनि गर्न तयार छु। यो कुरा याद गर्नु तपाईँहरूले है। यो मेरो धम्की होइन तपाईँहरूलाई। म कैफियत या त रिमार्क्स 2-4 पेज छ त्यहाँनिर, 9 जनाको अलग अलग त्यहाँनिर 4-5 पेज नगरपालिका, तपाईँको नगरपालिकाले मलाई दिएको पेपर हो है। त्यो पेपरमा चाहिँ डोर हाजिर भन्दो रहेछ। डोर हाजिरमा चाहिँ मैले पक्का रिमार्क्समा लेखेको छु, यस्तै तपाईँले गर्छ भनेर त्यो रिमार्क्समा लेखेको छु, रकम नलिएको भनेर, लिएको पनि छैन। र रकम लिएको छ भने 107 जनाले एउटा मान्छेले चाहिँ रकम लिएको छ भने भन्यो भने म त्यतिखेर मलाई फाँसी लाउनुहोस्। कुरा बुझ्नुभयो? यो भन्न चाहन्छु तपाईँहरूलाई। म भोलि नगरपालिकामा आज त बन्द भइसक्यो, भोलि नगरपालिका खुल्नुभन्दा पहिला म 9 बजे पुग्छु। म 9 बजेभन्दा पहिला प्रशासक अधिकारीमा गएर त्यो फाइल निकालेर म तपाईँहरूलाई चाहिँ म मिडियामा हाल्छु म। हजुर सर, हेलो हजुर, त्यो त म 4-5 बजे लेखेको छु नि, म भोलि जान्छु नि त्यहाँनिर, यहाँ मेरो भेटाएको छु नि लेखेको छु, त्यो त डिलिट भयो भने म यहाँ निकालिहाल्छु नि सर। भोलि म 9 बजे नै गएर अफिसमा पर्खिन्छु नि, कोही मान्छे नछिरिने म जान्छु नि त। म खिचेको थिएँ कि यहाँनिर भेटिनँ कि सर। प्लस क्लिक धरान र सुनसरी अनलाइन मिडियामा पनि दिएको छु कि सर। त्यहाँ तपाईँ हामी त्यहाँ अस्ति इन्टरभ्यू दिँदाखेरि त्यो पनि दिएको छु, किरण सर हाम्रो इन्जिनियरसँग पनि मैले दिएको छु नि त, यहाँनिर यी हेर्नुहोस्, यहाँनिर हामीले रकम नलिएको भनेर दिएको छ अलरेडी, सब भिडियो छ नि त्यहाँ, त्यहाँ देखाएको पनि होला। म भोलि निकालिहाल्छु नि, म 9 बजी पुगिहाल्छु नि, कोही उल्टापल्टा मान्छे नछिरी म त अफिसमा पुगिहाल्छु नि त्यहाँ। म छैन, यतापट्टि काटपिट गरेछ नि त तिनीहरूले, म के भुक्तानी छैन, के हुन्छ छैन छैन, त्यो अलरेडी लेखेको छ। मैले त्यो 3-4 पेज, त्यो 3-4 पेज मैले पुरा हातले नै कैफियतमा लेखिदिएको छु क्या, त्यति साह्रो कहाँ आउँछ त नि है। मैले त भनिसकेँ नि, लाइभमा नि मैले भनिरहेको छु, त्यो केही छैन, मैले पक्का लेखेको छु। त्यो केरमेट र मैले भनिसकेँ, केरमेट र त्यहाँ टिपेक्स लगाएको छ भने फेरि म जे पनि गर्न तयार छु फेरि। हजुर साथीहरू, मेरो यति भन्नु थियो। म कहिले टिकटक लाइभमा आएर यस्तो बोल्थिनँ, तर आज बाध्य भएँ होइन साथीहरू। गोली खान र गोली खान तयार हुने मान्छे सत्यताको लागि, त्यही भएर तपाईँहरूले म इजी नलिनुहोस् है, त्यो भन्न चाहन्छु। म एउटा विशुद्ध स्पोर्ट्सम्यान हो, समाज र राष्ट्रको लागि केही गर्नुपर्छ, केही गर्ने व्यक्तित्व हो, त्यो भएर चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु है। त्यो तपाईँहरू अहिले भन्नुहुन्छ होला, त्यो जति पनि त्यो भएको छ त्यहाँ पक्का त्यो श्रमदाताको नाम, बाउको नाम र वडा नाम वडा लेखेछ, तपाईँले गएर सोध्नु होला, तपाईँले पैसा लिएको लिएन है, त्यो सोध्नु होला तपाईँहरूले, त्यो भन्न चाहन्छु। यति भन्न चाहन्छु साथीहरू। म आज तपाईँहरूसँग एग्रेसिभ आएर बोलेँ होइन, सधैँ तपाईँलाई गिटार बजाएर तपाईँहरूसँग म रमाइलो गर्थेँ, दुःख पीडा भुलेर थकान मेटाउनलाई, तर पनि आज म बाध्य भएँ होइन। लाग्छ मलाई तपाईँहरूले पनि यो कुरालाई अमल गर्नुहुनेछ भन्न चाहन्छु होइन। सधैँ शान्ति हामीले को बाटो हिँड्नुपर्छ, झैझगडा गर्नु हुँदैन होइन। तर एक आपसमा मनमुटाव छ, तर त्यसरी एउटा गलत आक्षेप लाउनु हुँदैन, त्यो भन्न चाहन्छु साथीहरूलाई म है। किनभने मैले भनिसकेँ, म भोलि 9 बजी पुग्छु नगरपालिका, त्यो अफिसमा मैले किरण सरलाई फोन गरेको छु, त्यो कहाँ छ त्यो होइन, डिलिट भएको नि म सफ्टवेयर निकालिहाल्छु नि, मैले फोटो खिचाएको छु है। त्यही कारण भुक्तानी पनि भएको छैन। तपाईँहरू के को छ त्यहाँनिर तपाईँहरू हुन्छ। हिजोको दिनमा माइनटमा के गर्नुभयो तपाईँहरूले होइन, जनतालाई भुलभुलै राख्ने कि हामीलाई एउटा हतियार बनाएको हो कि तपाईँहरूले होइन, तपाईँ जवाबदेही हुनुपर्छ भोलिको दिनमा है। अनि मैले कुनै पनि सरकारीमा काममा सरकारी पैसामा एक पैसा तलमाथि गरेछ भने मलाई फाँसी लाउनुहोस् है, मलाई काहीँ फिजिकल एट्याक गर्नुहोस्, म हाँसी हाँसी एक्सक्युज गर्छु। तर जब तपाईँहरूले यो चिज जो एउटा त्यो डोर हाजिरको तपाईँले फोटो भाइरल गर्नुभएको छ नि, त्यो गलत छ। जसले गर्नुभएको छ त्यो भोलि तपाईँ पनि जिम्मेवारी बन्छ, जिम्मेवारी हुनु पनि पर्छ। तर अहिले सोसियल मिडिया छ भन्दैमा जो पाए त्यो लाउनु मिल्दैन साथीहरू, त्यति भन्न चाहन्छु साथीहरू है। यति छ मेरो सम्पूर्ण साथीहरूलाई, यति मैले तपाईँहरूलाई अवगत गर्नु थियो साथीहरू होइन। Thank you so much. ल सेवा हजुर तपाईँहरूलाई, दर्शन नमस्ते।